जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली राख्यो, यो यस्तो भन्न पाइन्छ भनेर। अनि जनतालाई चाहिँ पटक पटक भन्ने कुरा एउटा, गर्ने कुरा अर्को गर्दाखेरि त्यो चाहिँ नि त्यस्तो चाहिँ नि राजनीतिकर्मीले गर्न पाइन्छ?
रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ।
एउटा कुरा के भने यो गृहमन्त्री आइसकेपछि धेरै मुद्दामा रवि लामिछानेदेखि अन्य मुद्दामा पनि गृह मन्त्रालयको दुरुपयोग भएकै हो। त्यो आम नेपाली जनताको कथन र त्यो आम नेपाली जनताको कथनसँग म सहमत छु।
बोल्नमा एउटा गर्छन्, काम गर्दाखेरि अर्को गर्छन्। गर्नुपर्छ के भन्दाखेरि यो विधेयक फिर्ता जानुपर्छ।
भोलि तपाईँले नै युट्युबमा केही राख्यो भने तपाईँकोलाई त हतकडी लगाउनु खोजेकै हो नि, तपाईँलाई दण्ड जरिवाना लगाउनु खोजेकै हो नि। लोकतन्त्रमा जनता मालिक हो, नेता मालिक होइन।
राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ।
स्पेसली यो चितवनको नायब महाधिवक्तालाई यही मुद्दा किन नलगेको भनेर जुन किसिमले टप डाउन अप्रोचबाट, त्यो त सरकारी वकिलले कुनमा मुद्दा चलाउने भनेर त उहाँको जुरिस्डिक्सन होला नि होइन। जुन तरिकाले अटर्नी जेनरल्स अफिसले टप डाउन अप्रोचबाट यसैमा लग यसैमा नलग भनेको छ, यसको विरुद्ध त हामीले आवाज उठाइ पनि सकेका छौँ।
प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
सामाजिक सञ्जालमा हिजो एउटा मलाई लाग्छ युवाहरूले एकदम राम्रो अभ्यास, पहिला हदम्यादको भ्रष्टाचारको हदम्यादको बेलामा पनि युवाहरूको आवाजले गर्दाखेरि नै यो 5 वर्षको हदम्याद हटेको थियो होइन। र जुन यो सामाजिक सञ्जाल विधेयक राष्ट्रसभामा दर्ता भएको छ, त्यसको विरुद्धमा युवाहरूले, कन्टेन्ट क्रिएटर्सहरूले हिजो सामूहिक रूपमा नै यसलाई एक्सप्लेन गरेर यो चाहिँ नि गजबको अभ्यास हो। युवाहरूले जब कानुनहरू पढ्न थाल्छन् र यो राजनीतिकर्मीलाई मात्रै उनीहरूको व्याख्या मात्रै होइन, आफैले विश्लेषण गरेर यो ठिक छ यो गलत छ भनेर आवाज उठाउने खास हामीलाई चाहिएको राजनीतिमा युवाको सक्रियता यस्तो हो होइन, पहिलो। दोस्रो, हामीहरू सबैलाई लाग्ला ओ सदनमा आइसक्यो, सदनमा त छलफल गरेर यसलाई परिष्कृत बनाएर यो सबै राम्रो राम्रो शब्द प्रयोग गरेर भनिन्छ होइन। तर म सम्पूर्णलाई याद दिलाउन चाहन्छु, पहिलो ई कमर्स बिलमा के भयो, त्यो पनि राष्ट्रसभामा गयो। ई कमर्स बिलले कसलाई सहयोग गरेर कसलाई असहयोग गर्यो होइन, त्यो कसरी पास गरियो। दोस्रो, यो नेपाल भन्नलाई चाहिँ नि हाम्रो मन्त्रीज्यूहरू सांसदज्यूहरूले बोल्न त राम्रै बोल्नुहुन्छ, मिडिया स्वतन्त्र हुनुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर, तर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर पब्लिक सर्भिस ब्रडकास्टको जुन विधेयक आएको थियो त्यो विधेयकलाई अन्तिम रूपमा पारित गर्दाखेरि त्यो फेरि त्यो जुन परिषद जसले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई हेर्छ त्यो चाहिँ नि फेरि मन्त्रालय अन्तर्गत नै राखियो। यसबारेमा मेरो फरक मतको मैले दर्ज पनि गरेको थिएँ नोट अफ डिसेन्ट, तर त्यति बेला हाम्रो मन्त्रीज्यूहरूले के भनेको, त्यसपछि गएर के भनेको, यो म तपाईँहरूलाई अलिकति रिक्याप गरिदिन्छु। बोलीचालीमा त हो त प्रेस फ्री हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्छन्, तर जब उहाँहरूले त्यही रूपमा काम गर्नको लागि उहाँहरूसँग कानुन बनाउने ठाउँमा आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ, आज तपाईँ सरकारमा भोलि तपाईँ सरकारमा, किन एकअर्कालाई दुःख दिने भनेर यो सरकार अन्तर्गतै मातहतै राख्नुहुन्छ। अनि त्यसरी नै विधेयक पास हुन्छ होइन, त्यो प्रतिवेदन त्यो विधेयक ऐन बन्छ र त्यसको एक महिना दुई महिनापछि फेरि यो सामाजिक सञ्जाल खपतको लागि हामीलाई फ्रिडम फोरम जस्तो इन्स्टिट्युसनहरूले चाहिँ नि एडभाइस गर्यो अनि अब चाहिँ नि यो स्वतन्त्रताकोमा जानुपर्छ भने यो सामाजिक सञ्जाल विधेयकमा पनि यो दर्ता हुनुभन्दा अगाडि विभिन्न प्लेटफर्ममा यसको छलफल भएको थियो र यो हुनुहुन्न भनेर विज्ञहरूले यो कन्टेन्ट क्रिएटरहरूले भनेका थिए, तर सरकारले अनसुना गरेर दर्ता गर्यो होइन। अनि भन्दाखेरि के भन्छ, यो त सदनमा हामीले नै परिष्कृत गर्ने हो भने शब्द चयन गजबको हुन्छ, तर पास कसरी गर्छ? हाम्रोमा यो ढ्याप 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 गरेर पार्टीको व्हिप लाएर गर्ने चलन छ। हाम्रो जनप्रतिनिधि जनताको साझा अहिलेसम्म हुन नसकेको अवस्था छ।
जस्तो हिजो मात्रै सूचना प्रविधि मन्त्रीज्यूले चाहिँ यो सामाजिक सञ्जाल चाहिँ नेपालमा यदि दर्ता नभएको खण्डमा प्रतिबन्ध लगाउने उहाँलाई बोलाएका छौँ, आएन भने हामी चाहिँ अब प्रतिबन्धै लगाउँछौँ भनिएको छ। सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता हुनु सँगै त्यस्ता खालका अभिव्यक्ति आउनुले चाहिँ एक खालको नेपाली युवाहरू चाहिँ चिन्तित पनि भएका छन्। हामी चाहिँ अब के गर्ने, बाहिरै हो त हामीले जानुपर्ने, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो कन्टेन्ट क्रिएसनबाट कसरी मोनिटाइजेसन भएर कसरी कन्टेन्ट क्रिएसन चाहिँ एक्चुअल इन्डस्ट्री हो भनेर सरकारले बुझेकै छैन। जसरी IT सेक्टरमा 10 वर्ष लगाएर यो स्वर्णिमजीले पुस गरेर गरेर फाइनली IT सेक्टरको चाहिँ यति छ, यसरी काम हुन्छ भनेर एक्सप्लेन गर्यो। यो कन्टेन्ट क्रिएसन भनेको के हो, यसबाट कसरी चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसन हो भन्नलाई त के भन्छ, उद्यमशील बन, आफैले खोज, अपर्च्युनिटी खोज भन्छन्। अनि युवाहरूले आफैले कसरी गर्ने के गर्ने भनेर सिकेर राख्दाखेरि चाहिँ नि त्यसमा चाहिँ नि यो बुझो लाउन खोजे जस्तो। यो भन्दै गर्दाखेरि म के भन्छु भन्दाखेरि हाम्रो बाल्यकालदेखि हामीले यो फिजिकल वर्ल्डमा भौतिक संसारमा कसरी एकअर्कासँग कुरा गर्ने त्यो हामीलाई सिकाइया हुन्छ। हामीले बुवा आमाहरूसँग पनि हेर्दै दादीहरूसँग सिकिरहेको हुन्छौँ नि होइन। तर सामाजिक सञ्जालमा कसरी एक्जिस्ट गर्ने, यसमा बुलिङ भनेको के हो, यसमा ग्रुमिङ भनेको के हो, यसमा प्यारेन्टल कन्ट्रोल भनेको के हो, त्यो चाहिँ सरकारले कहिले पनि कहिले पनि मतलबै नगर्ने होइन। नागरिकलाई दिनुपर्ने, म त हेर्नुहोस् उजेली, तपाईँहरूलाई कतिलाई याद छ यो उजेली भन्ने पहिला कार्यक्रम आउँथ्यो होइन, त्यो हेर्दै हुर्केको, त्यसले गर्दाखेरि जुन सचेतना आएको थियो होइन, त्यस्तो खालको सचेतनामूलक कार्यक्रम चाहिँ नि सरकारले केही नगर्ने, तर गर्छ के, यो ठ्याक्राक्क यो बाइनरी जस्तो 0 1 जस्तो यो हुँदैन भनेर गरिदिन्छ। अनि त्यसले गर्दा युवालाई कस्तो असर पर्छ, कतिजना मान्छे इम्प्याक्टेड हुन्छ, त्यो जसको लागि कानुन बनाइएको हो उहाँहरूसँग त छलफल गर्नु पर्यो नि। र एउटा भ्रम होइन, यो हाम्रो मन्त्रीज्यूहरूले सुन्नुपर्ने र सबैजनाले सुन्नुपर्ने, ओहो सामाजिक सञ्जाल हेर्न लायकको छैन भनेर भन्छन्, त्यो त आफूले एल्गोरिदमले जस्तो स्क्रोल गरे त्यस्तै फिड गर्ने हो नि त होइन। त्यो राम्रो कुरा हेर्दै जाने भने राम्रो कुरा एल्गोरिदमले फिड गर्छ नि त, त्यो त एकदम सिम्पल एल्गोरिदम हो, त्यो त उहाँले बुझ्नु पर्यो। र यो कस्तो भन्दाखेरि अरू सांसदज्यूहरूको पनि सुने, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली राख्यो, यो यस्तो भन्न पाइन्छ भनेर, अनि जनतालाई चाहिँ पटक पटक भन्ने कुरा एउटा, गर्ने कुरा अर्को गर्दाखेरि त्यो चाहिँ नि त्यस्तो चाहिँ नि राजनीतिकर्मीले गर्न पाइन्छ?
जनतालाई पनि ठग्नु भएन, ढाँट्नु भएन।
एकदम सिम्पल।
त्यो सरकारले त्यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन किन खोज्दैछ भन्ने लाग्छ तपाईँलाई?
यस्तो हो हजुर, मलाई लागेको हाम्रो जताततै भातृ सङ्गठनहरूको बिगबिगी छ होइन, तर सामाजिक सञ्जालले चाहिँ नि आम नागरिकलाई पावर दिएको छ आफ्नो धारणा राख्न, आफ्नो विचार राख्न, यहाँ व्यथिति भइरहेछ भनेर लाइभ गरेर देखाउन होइन। त्यो पावर चाहिँ नि जनतामा गयो भने त्यो जनता सुसूचित हुन्छ, त्यसको अख्तियारी लिन खोजेको जस्तो लाग्छ मलाई। एकदम एक्टिभ सिटिजनरी जर्नलिजम जुन भन्छौँ हामी, त्यसमा चाहिँ नि बन्देज राख्न खोजेको जस्तो लाग्छ। र हामी जस्ता नयाँ आएका जसलाई एकदम परिष्कृत नेपालीमा घुमाइ फिराइ कुरा गर्न आउँदैन, हामीलाई 1 2 3 4 भनेर कुरा गर्न आउँछ, हामीले कुरा गर्ने तरिका यस्तै हो, हामीले बोल्ने तरिका यस्तै हो, यसमा बुझो लाउन खोजिएको छ।
त्यो विधेयकलाई अब तपाईँहरूको पार्टीले त्यो विधेयकलाई कसरी रोक्छ, कसरी
राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, यो अप्पर हाउसमा गएको दर्ता भएको विधेयक हो, त्यसकारण जति पनि सामाजिक सञ्जालमा यो पेटिसन चलाइराख्नु भएको छ साथीहरू, तपाईँले डिमान्ड गर्नुपर्ने कुरा चाहिँ नि यो जुन विधेयक यो तरिकाले आएछ, तपाईँलाई मैले एक्जाम्पल दिएरै भनिसकेँ, यो जुन तरिकाले आएछ त्यही तरिकाले नै यो सरकारले पेलेर लान्छ। त्यसकारण यो सामाजिक सञ्जाल, किनभने अरू अरू पनि विधेयक हेरौँ कसरी लगाएको छ भनेपछि बोल्नमा एउटा गर्छन्, काम गर्दाखेरि अर्को गर्छन्। पब्लिक सर्भिस ब्रोडकास्टको मैले उदाहरणै दिइसकेँ, यो अस्ति भर्खर पास भएको हो।
पास हुनुभन्दा अगाडि बाहिर पब्लिक कन्जम्सनको लागि हो राम्रो राम्रो कुरा के भन्छ फ्री हुनुपर्छ। त्यसकारण यो के भन्छ यो फन्दामा नपरौँ, के गर्नुपर्छ के भन्दाखेरि यो विधेयक फिर्ता जानुपर्छ। र तपाईँहरूसँग यो कन्टेन्ट क्रिएसन भनेको के हो, यो इन्डस्ट्री कसरी चल्छ, त्यसमा कस्तो समस्या छ, त्यसमा कसरी गर्ने के गर्ने तपाईँहरूसँग छलफल गरेर बल्ल यो अगाडि जानुपर्छ। होइन भने यो राष्ट्रसभामा दर्ता भएको हामी प्रतिनिधि सभामा छौँ, प्रतिनिधि सभामा यो विरोधको प्रस्ताव पनि राख्नु मिल्दैन होइन। यो एकदम बठ्याइँका साथ ल्याएको छ कि यदि यो प्रतिनिधि सभामा दर्ता भएको भए त्यो पेसै हुन हामी दिँदैनथ्यौँ, तर यो राष्ट्रसभामा गएको छ होइन, राष्ट्रसभामा दर्ता भएको छ। तर साथीहरू यो के पनि हो भन्दाखेरि तपाईँलाई लाग्छ अब त यो पार्लियामेन्टको प्रपर्टी हो, होइन। पार्लियामेन्टको प्रपर्टी हुनको लागि यो पेस भएर बल्ल त्यसबाट पेस भइसकेपछि पार्लियामेन्टको प्रपर्टी हुन्छ। दर्ता मात्र हुँदाखेरि नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर यो फिर्ता लान सक्छ। मैले यो तपाईँलाई प्रोसिजर कुरा पनि भने
माननीयज्यू, यहाँहरू यहाँ
एकदम क्लियर। हामी सभ्य समाजमा बाँच्ने हो भने सर्टेन गाइड अफ गाइडेन्स चाहिन्छ। त्यो गाइडेन्स चाहिँदैन भनेर त कसैले भन्दैन, तर त्यो गाइडेन्सको आवरणमा गर्न खोजेको के भनेर त नियतमा त प्रश्न उठ्छ।
जस्तो माननीयज्यू यहाँहरूले
त्यो यो योग्य अयोग्य भनेर कसले डिसाइड गर्छ? अहिले पनि कतिजना साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, स्टेटस लेखेको भरमा थुनिया छन् होइन, एक महिनासम्म एउटा सेयर गरेको भरमा होइन, यो पूर्व सांसद वेल अहिलेको हालको सांसदको एउटा भिडियो सेयर गरेको हाल अवस्थामा तपाईँहरूकै साथीहरूलाई थुनिएको अवस्था छ र स्टेटस लेखेको भरमा यो साइबर क्राइम विरुद्धको अपराध चलेको छ। र जबसम्म यो राजनीतिक कर्मीलाई चित्त नबुझ्नेलाई यो चेरी पिकिङ गरेर गर्छ नि, त्यति बेलासम्म यसले चाहिँ नि यो सिक्योरिटीको र वाक स्वतन्त्रताको र मलाई जे लाग्छ म त्यो बोल्छु भन्ने चाहिँ नि त्यो चाहिँ नि डेन्जरमा राख्छ। एउटा चाहिँ नि जुन तरिकाले आज पत्रिकामा आयो, जुन के भन्छ यो चितवनको नायब महान्यायाधिवक्तालाई नै सरुवा गरेर उहाँमा छानबिन गरेर यो जुन तरिकाले राज्यले यसमा काम गरिरहेछ त्यसको त मलाई लाग्छ खबरदारी त गर्नै पर्छ, होइन भने त राम्ररी पढ्नै नपाउने रहेछ त के भइरहेछ भनेर होइन। त्यसकारण यो प्रेजेन्ट हुने कुरा यसबाट निर्देशित हुन्छ। सोध्नुपर्छ कि कुनै कुराको उत्पत्ति चाहिँ कहाँबाट भइरहेछ भनेर। राज्यले विश्वसनीयता लिएर गरेको भए यो तपाईँलाई अर्को पनि म कुरा भन्छु, यो हदम्यादको विषयमा यो हदम्याद 5 वर्ष हुनुहुन्न भनेर मैले संशोधन राखेको थिएँ। किन अर्गनाइज क्राइममा अनुसन्धान गर्नै 7-8 वर्ष लाग्छ। अर्गनाइज क्राइममा मुद्दा चलाउने हो भने त पहिला अनुसन्धान पुरा गरेर पो ठक्क केस दर्ता गर्ने हो त होइन। दुःख दिने हेतुले जुन तरिकाले गरेको छ यसमा त नियतमा त बारम्बार प्रश्न उठ्छ। नियतमा प्रश्न उठेपछि विश्वसनीयता घटेपछि र मजाले ओपन प्लेटफर्ममा हामी पहिला जय नेपाल भन्थ्यौँ, अहिले उहाँ सुप्रिम कोर्टको जस्टिस हुनुहुन्छ भनेर यो पोलिटिसियनले अहिले हाल बहालवाला जसले प्रमाण छ भनेर भन्छन्, उहाँले गर्दाखेरि उहाँले त जुन निकाय छ उहाँको विश्वसनीयता त घटाउनु भयो नि। यो आम नागरिकको रूपमा पनि तपाईँहरूले हेर्नुपर्छ। र आज सदनमा पटक पटक उठेको यो जातीय भेदभावले गर्दाखेरि जुन तरिकाले गृह मन्त्रालयले नै त्यो मान्छेलाई खोजेर यो त बदनियतपूर्वक देख्यो नि होइन। जुन बेला आम नागरिक र सबैजना राज्यप्रति विश्वसनीय हुन्छ त्यति बेला यो काम डाउन हो भन्ने पनि अवसर हुन्छ, तर जुन बेला हुँदैन त्यति बेला चाहिँ गाह्रो हुन्छ है। मैले अनुरोध के गरेँ भन्दाखेरि यो आजको फोकस हुनुपर्ने सामाजिक सञ्जाल विधेयकमा हो। यो सामाजिक सञ्जाल विधेयकमा जुन किसिमले यो वाक स्वतन्त्रता र यो सिम्पल कुरालाई पनि नबुझेर विधेयक ल्याइएको छ, यो विधेयक चाहिँ नि जुन यो युवाहरूले डिमान्ड गरिराख्नु भएको छ बोल्न दे सरकार, यो चाहिँ नि मैले सबैजनालाई अनुरोध पनि गरेँ। यो आइसकेपछि जुन एक्टिभ सिटिजनरी हुन्छ त्यसमा चाहिँ नि नेक्स्ट लेभलको अङ्कुश लाग्छ र आफूलाई लागेको कुराहरू पनि एउटा नेताको सिनिक चल्यो सनक चल्यो भने चाहिँ नि एकदम दुःखदायी हुन्छ भनेर मैले यति चाहिँ भन्न खोजेँ है। हस्।
एउटा कुरा के हो भने प्रमुख प्रतिपक्षको नेता बोल्दाखेरि प्रधानमन्त्री संसदमा हुनुपर्थ्यो, यो संसदीय मर्यादाको लागि पनि, किनकि प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्ष दलको नेता पनि हुनुपर्छ, जो उहाँ अस्ति प्रधानमन्त्री बोल्दाखेरि हुनुहुन्थ्यो। आज प्रधानमन्त्री प्रमुख प्रतिपक्षको नेता बोल्दाखेरि जुन पार्लियामेन्ट्री डेमोक्रेसी छ, जम्मा दुईटा नेताले पार्लियामेन्टले चिन्छ नेताको रूपमा, एउटा लिडर अफ रुलिङ पार्टी र लिडर अफ अपोजिसन पार्टी।
जम्मा दुईटा पक्ष हुन्छ संसदमा, एलायन्स होला, मोर्चा होला, अन्य दलको नेतालाई एज ए सांसदको रूपमा चिन्छ, नेताको रूपमा चिन्दैन। आजको दिनमा संसदीय, किनकि हामी संसदीय परम्परामा छौँ, हाम्रो पार्लियामेन्ट पार्लियामेन्ट्री डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसीको के हो भने जम्मा दुईटा leader, leader of ruling party जो प्रधानमन्त्री हुनुहुन्छ र लिडर अफ अपोजिसन पार्टीलाई चिन्छन्। त्यो कुरामा नआउनु त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको लागि यो त्यति सुखद कुरा होइन। यो कुरा वास्तवमा अनि दुःखद कुरा हो। जहाँसम्म प्रमुख प्रतिपक्षको नेताले जुन उठाएको कुरा हो त्यो कुरामा त सत्य, त्यो त मिडियाहरूमा पनि आइरहेको कुरा हो नि। किनकि सरकारले जनताको घाँटी त निमोठ्न खोजेकै हो नि। भोलि तपाईँले नै युट्युबमा केही राख्यो भने तपाईँकोलाई त हतकडी लगाउनु खोजेकै हो नि, तपाईँलाई दण्ड जरिवाना लगाउनु खोजेकै हो नि। सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको नि, नियन्त्रण गर्न खोजेको नि। त्यस कारणले सरकारले जनतामा जुन संविधान प्रदत्त जुन अधिकार छ, जुन अभिव्यक्तिको स्वतन्त्रता, त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुल्चिने कुनै पनि सरकारको प्रयासलाई हामी समर्थन गर्न सक्दैन, कुनै पनि नागरिक समर्थन गर्न सक्दैन। किनकि हाम्रो देशको मेन दस्तावेज संविधान हो, नेपालको संविधान हो। नेपालको संविधान आजको दिनमा गणतान्त्रिक संविधान हो, लोकतन्त्रको चाहिँ यहाँ मानवाधिकारको रक्षादेखि लिएर धेरै हाम्रो फन्डामेन्टल राइट्स छ। त्यो फन्डामेन्टल राइट जुन मौलिक अधिकार हाम्रो संविधानमा जुन गरिएको छ, त्यो अधिकारको रक्षा गर्नको लागि यो संसद उठ्छ त्यो पक्षमा र नेपाली जनता सधैँ उभिएको छ। कुन मुखले उपेन्द्रजीलाई लाउने कुरा, उपेन्द्रजीको पार्टी फुटाउने र फेरि उपेन्द्रजीलाई लाउने यो कुरा कसरी तपाईँले भन्नुहुन्छ? होइन, यो त के हो भने चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसी खास गरी यो किनबेचको थलो भइसक्यो। पहिलाको पनि बहुदल गएको किनबेचको कारणले नै यही नेताजीहरू हुनुहुन्थ्यो जसले संसदलाई किन्ने बेच्नेदेखि लिएर त्यहाँ ब्याङ्कक पुर्याउनेदेखि प्राडो काण्डदेखि पजेरो काण्ड गरेर चाहिँ आखिर बहुदल गएको हो नि। जनताले त बहुदल समाप्त पारेको होइन नि, नेताको कर्तुतले। फेरि यस्तै किनबेच भयो भने या धेरै यदि सत्ताको हानथाप भयो भने लोकतन्त्रको भविष्य सुरक्षित रहँदैन। लोकतन्त्र एउटा आचरण पनि हो, एउटा पद्धति पनि हो, एउटा जीवनधारा पनि हो, एउटा विचारधारा पनि हो। बिना विचारको राजनीति आफैमा एउटा व्यापार जस्तै। को नेता बिक्छन्, को नेता पदमा जान्छन्, को नेता पैसामा जान्छ, को नेताको आचरण के हो, नेपाली जनता र नेपाली मिडियासँग सञ्चार माध्यमसँग लुकेको छैन। किनकि नेपाली नेताले एउटा हिन्दी फिल्मको गाना हेरे हुन्थ्यो, त्यो रोटी फिल्म जो भारतीय लोकतन्त्रमाथि बनेको हो, ये पब्लिक है सब जानती है, जनतालाई सबै कुरा थाहा हुन्छ। जस्तै नभए त यहाँको नेपाली नेतालाई एउटा मनु भण्डारीको एउटा उपन्यास छ महाभोज, कि तन्त्रको सिकन्जा गाएर जनतालाई जुन दुख दिने काम हुन्छ त्यो कहिले पनि त्यो शासक सफल हुँदैन। तत्काल केही सत्ता लम्ब्याउन सकिन्छ, तर जनतालाई दुखी पारेर केही बिचौलिया, केही थान बिचौलियालाई पालेर र केही थान नेता कमाएर त्यो घमण्ड नगर्दा हुन्छ। लोकतन्त्रमा जनता मालिक हो, नेता मालिक होइन। यहाँ के भइरहेछ, जनता रैती हो, जनता दास हो, नेता मालिक हो, नेताले सञ्चालन गर्ने गृह मन्त्रालय मालिक हो, पुलिस मालिक हो। त्यस कारणले जुन दोहोरो मापदण्ड नेपाली जनताले स्वीकार गर्दैन, किनकि हाम्रो संविधान समानताको आधारमा छ। हरेक नागरिक जुनसुकै भूभागको हो अर्को नागरिकसँग बराबर छ, उसको नागरिक हक बराबर छ। तर यहाँ नागरिक हकलाई नै कुण्ठित पार्ने जुन प्रयास भइरहेछ त्यसमा नेपाली जनता सजग हुनुपर्छ र नेपाली जनता सजग हुन्छ, यति मलाई। एउटा कुरा के हो भने यो गृहमन्त्री आइसकेपछि धेरै मुद्दामा रवि लामिछानेदेखि अन्य मुद्दामा पनि गृह मन्त्रालयको दुरुपयोग भएकै हो, त्यो आम नेपाली जनताको कथन हो र त्यो आम नेपाली जनताको कथनसँग म सहमत छु।
अब हामीलाई भनेअनुसार त होइन, हामी नयाँ छौँ होइन। युजली फर्मर प्राइम मिनिस्टरहरू बोल्दाखेरि एक्जिस्टिङ प्राइम मिनिस्टरले सुन्नुपर्छ, त्यो त प्रतिपक्षले बोल्दाखेरि मलाई कहाँ कहाँ खबरदारी गरेको छ भनेर सुन्नुपर्छ भनेर त्यो एउटा शिष्टाचारको छ, यो लेखिएको होइन। अब त्यो संस्कार हो, अब त्यो संस्कार लिनुहुन्न भने त मैले के भन्ने।
त्यसो भए तपाईँहरूले चाहिँ भर्खर सिक्दा सिक्दै क्रममा चाहिँ के त्रुटि गरिराख्नु भएको छ? सम्माननीय प्रधानमन्त्रीले चाहिँ संसदलाई नटेरेकै हो।
अब यो त राजनीतिक विश्लेषकहरूलाई सोध्नुहोस् मलाई भन्दा है।
तपाईँहरूले त केही न केही थाहा त होला।
मैले सिरियसली आज हजुरहरू सबैलाई के अनुरोध गरेँ, यो सामाजिक सञ्जाल विधेयकको जुन हिजोबाट पिटिसन सुरु भएको छ, सबैजनाले लेख्नु भएको छ, आज यसमा फोकस गरौँ। भोलि पनि सदन चल्छ, पर्सि पनि चल्छ, त्यति बेला म आएर हजुरहरूको सम्पूर्ण क्वेसनहरूको आन्सर गर्छु।